दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र अहिले उसका माले मैले यस्तै गिरगिराउँदा पनि तैँले मलाई माफ गर्दैनस् होइनस्, यो एक दिन न एक दिन मेरो महत्त्व बुझ्छस् तैँले भन्दै सम्झिरहेछ। मैले पनि माफ नमागे पनि भुन्टी, त्यो भुन्टीले मलाई पहिले पहिले गरेर नराम्रो नराम्रो व्यवहारको लागि कहिले पनि वचन लाइनन्। म माथि यति धेरै माया गर्दा तर पनि आफ्नै जन्माएको छोराले मलाई माफ गरेन, ठिकै छ म नगरोस् भन्दै अबदेखि यस्तो अगाडि म अनुहारै देखाउँदिनँ भन्दै ऊ भित्र जान्छ। उसको आमा चाहिँ, भूपेन्द्रको आमा चाहिँ रिसले जाँदा जाँदै भित्र चाहिँ उसको छोरीलाई देख्छ, पोचा लगाएर भूमिका भन्दै कराउँछ, बोलाउँछ, होइन यो के गरेको बस्यो कि, अब त तँलाई सन्चो पनि भइसक्यो, अब त स्कुल पनि पढाउनु पनि जानु पर्ने हो त, स्कुल नगएको पनि यति सामान्य भइसक्यो, घरको काम पो गरेछस् त, जा स्कुल पढाउनु जा भन्दै कराउँछ। अनि उसको छोरीले चाहिँ, भूमिकाले चाहिँ आँखा तरेर हेर्छ रिसले। अनि नबोल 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 भन्छ उसको आमाले चाहिँ, छोरो नबोल्ने, बुढो नबोल्ने, छोरी नबोल्ने, कोही पनि नबोल, म बरु मारिदेऊ क्या मारिदेऊ भन्छ उसको आमाले चाहिँ। छोरीले चाहिँ तिमी जस्तो हो र, हामी मान्छे मार्दै हिँड्ने, आफू ज्यान मारेपछि अरूलाई पनि ज्यान माराइ सोच्दो रहेछन् भन्दै रिसाएर ऊ जान्छ भूमिका। अनि हस् त आजलाई भिडियो यति नै, अर्को भागको लागि पर्खनु पर्ने छ। हस् त, जय नेपाल, लाल सलाम।